अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आतंकवादीलाई अमेरिका प्रवेश गर्न प्रतिबन्ध लगाउने नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गर्ने खुलासा गरेका छन्। केही निश्चित मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने बारे विचार गरिरहेको राष्ट्रपति ट्रम्पले जनाएका हुन्। अमेरिका भ्रमणमा रहेका जापानी प्रधानमन्त्री शिन्जो आबेलाई लिएर फ्लोरिडा जाने क्रममा अमेरिकी राष्ट्रपतिको विशेष एयरफोर्स वान विमानमा सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले आगामी सोमबार वा मंगलबारसम्म नयाँ कार्यकारी आदेशमा हस्ताक्षर हुने जानकारी दिएका हुन्। राष्ट्रपति ट्रम्पले नयाँ कार्यकारी आदेशको खाका कस्तो हुने वा कुन मुलुकका आप्रवासीलाई प्रतिबन्ध लगाउने भन्ने खुलाएका छैनन्। अमेरिकाको डेमोक्रेटिक पार्टीले भने जुनसुकै आधारमा आप्रवासीलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने जस्तोसुकै कार्यकारी आदेशको पनि डटेर सामना गर्ने जनाएको छ। अमेरिकी संसदमा डेमोक्रेटिक पार्टीका तर्फबाट न्युयोर्कका प्रतिनिधि जोसेफ क्रोलीले आफ्नो साप्ताहिक सम्बोधनका क्रममा विगतमा आप्रवासीका रूपमा अमेरिका आएका र भविष्यमा आउने आप्रवासीका पक्षमा लड्ने उद्घोष गरेका छन्। राष्ट्रपति ट्रम्पको भनाइलाई मुस्लिम बहुल ७ मुलुकका आप्रवासीलाई अमेरिका प्रवेशमा प्रतिबन्ध लगाउने राष्ट्रपतिको यसअघिको कार्यकारी आदेशको विरुद्धमा रहेकाहरूले आफ्नो जितको रूपमा लिने विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।